साथीहरू, आज एसईईको रिजल्ट 100% नै पब्लिस हुनेवाला छ, त्यसैले म यो भिडियो बनाइरहेको छु। अब साथीहरू, आजको भिडियोमा तपाईँले तिनवटा तरिका सिकाउनेवाला छु। त्यो तिनटै तरिका युज गरेर तपाईँले सजिलै एसईईको रिजल्ट चेक गर्न सक्नुहुनेछ। पहिलो तरिका भनेको साथीहरू, तपाईँले फोन कल गरेर चेक गर्न सक्नुहुनेछ। दोस्रो तरिका भनेको साथीहरू, तपाईँले एसएमएस युज गरेर चेक गर्न सक्नुहुनेछ। र तेस्रो तरिका भनेको साथीहरू, तपाईँले वेबसाइटमा गएर सजिलै तपाईँले आफ्नो मार्कसिट सहितको एसईई रिजल्ट सजिलै हेर्न सक्नुहुनेछ। अब साथीहरू, सम्पूर्ण कुरो म तपाईँलाई डिटेलमा एक्सप्लेन गर्न जाँदैछु, त्यसैले भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। त्योभन्दा अगाडि साथीहरू, मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, ताकि आगामी दिनमा तपाईँले यस्तै खालको अपडेटहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, म तपाईँलाई अब पहिलो तरिका सिकाउन गइरहेको छु। पहिलो तरिका भनेको साथीहरू, तपाईँले एसईई रिजल्ट हेर्नको लागि तपाईँले 1600मा कल गरेर तपाईँले आफ्नो रिजल्ट सुन्न सक्नुहुनेछ। 1600 डायल गरेर साथीहरू तपाईँ कल गर्न सक्नुहुनेछ र तपाईँको सिमल नम्बर माग्छ। तपाईँको सिमल नम्बर हालिसकेपछि तपाईँले आफ्नो एसईईको रिजल्ट त्यहाँबाट सुन्न सक्नुहुनेछ। साथीहरू, अर्को तरिका भनेको तपाईँको एसएमएस। तपाईँले एसएमएसबाट कसरी चेक गर्ने त्यो तपाईँलाई म सिकाउन गइरहेको छु। साथीहरू, तपाईँले मेरो मोबाइलको स्क्रिनमा त्यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, तपाईँ सुरुमा आफ्नो म्यासेजमा जानुहोला। म्यासेजमा गइसकेपछि तपाईँ स्टार्ट च्याटमा क्लिक गर्नुहोला। साथी, त्यहाँ गएर तपाईँले यहाँ सुरुमा नम्बर हालिदिनु होला। साथीहरू, यहाँ चाहिँ 349, त्यसपछि 49, यसमा तपाईँले यो नम्बर हालिदिनु होला। साथीहरू, यो नम्बर यसरी सेलेक्ट गरिसकेपछि तपाईँ म्यासेज टाइपमा आउनुहोला। साथीहरू, तपाईँले म्यासेज टाइप गर्दाखेरि तपाईँले यहाँ क्यापिटलमा एसई लेख्नु होला। साथीहरू, एसइई लेखेर यसरी स्पेस दिनु होला। स्पेस दिइसकेपछि साथीहरू, तपाईँको सिमल नम्बर के रहेको छ त्यो तपाईँले टाइप गर्नु होला। फर इक्जाम्पल 12345, म इक्जाम्पल गरेर तपाईँले सिकाउनको लागि यसरी गरेर साथीहरू। त्यसपछि तपाईँको अल्फाबेट के रहेको छ, फर इक्जाम्पल मेरो अल्फाबेट एफ रहेको छ भने म अल्फाबेट एफ यसरी राखेर साथीहरू सेन्ड एसएमएसमा यसरी म क्लिक गरिदिन्छु। साथीहरू, यति गर्ने बित्तिकै तपाईँको रिजल्ट तपाईँको म्यासेज बक्समा आइपुग्छ। अब साथीहरू, तेस्रो तरिका भनेको तपाईँले वेबसाइटमा भिजिट गरेर तपाईँको मार्कसिट सहितको रिजल्ट कसरी हेर्ने त। साथीहरू, त्यसको लागि मैले डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, त्यो एनटिसीको वेबसाइटको लिङ्क रहेको छ साथीहरू। त्यो लिङ्कमा तपाईँ सिम्पली क्लिक गरेर त्यहाँ तपाईँको डेट अफ बर्थ अनि तपाईँको सिमल नम्बर माग्छ। त्यो दुईवटा डिटेल तपाईँले त्यहाँ फिलअप गरेर साथीहरू तपाईँले सजिलै आफ्नो मार्कसिट पनि सजिलै त्यहाँबाट हेर्न सक्नुहुनेछ। ओके साथीहरू, तपाईँले यी तिनवटा तरिका युज गरेर तपाईँले आफ्नो एसईईको रिजल्ट सजिलै चेक गर्न सक्नुहुनेछ। तपाईँले भिडियो कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, ताकि आगामी दिनमा तपाईँले यस्तै खालको अपडेटहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।